हामीले अलिकति मानसिक स्वास्थ्यका हिसाबले पनि आजको छलफल अगाडि बढाउने हो कि भन्ने लाग्यो। हामी श्रमिक, श्रम गर्ने मान्छेको मन धेरै चल्छ। हुन त फेरि श्रम नगर्नेको मन नचल्ने चाहिँ होइन है। हामी श्रमिक मान्छे विभिन्न हिसाबले हामीलाई दैनिक जीवनमा कठिनाइहरू आउने, व्यावसायिक जीवनमा आउने, यसले शारीरिक हिसाबले थकावट गर्ने र मानसिक हिसाबले अनावश्यक तनावजन्य घटनाहरू चाहिँ यसले आउँछ र यो कहीँ पनि यसो कुरा हुँदैन। र हामी नगरपालिकामा चाहिँ विशेष गरी विभिन्न शाखाले गरेको कार्यक्रममा हामी मानसिक हिसाबले चाहिँ सबल हुनुपर्छ भन्ने हिसाबले अगाडि बढ्छौँ। जसले मनस्थिति चाहिँ बलियो बनाउँछ उसको परिस्थिति बलियो हुन्छ है। हामी त्यही भएर हामी कमजोर चाहिँ केमा छौँ भन्दाखेरि मनमा कमजोर छौँ। हामी मानसिक हिसाबले चाहिँ गर्न सक्दैन, हुँदैन, यो पनि सकिँदैन भनेर रोक्ने भने चाहिँ मनले हो। फेरि हामी धेरै कुराहरू फलानाले गर्दा भएन होइन, यो राज्य व्यवस्थै ठिक भएन, पालिकाको फलानु ठिक भएन, वडा ठिक भएन भन्छौँ। सबभन्दा पहिलो कुरो तपाईँको मनस्थिति ठिक छ कि छैन। तपाईँ कुनै पनि क्रियाकलाप गर्ने हो भने दुनियाँमा तपाईँ हेर्नुभयो भने आज पनि यो नेपालमा है यही राज्य व्यवस्थामा पनि अरबपति हुने मान्छे छ, यही राज्य व्यवस्थामा तपाईँ करोडपति हुने मान्छे छ, यही प्रक्रियामा पनि सबल र समृद्धि जिन्दगी जिएका मान्छे कयौँ छन्, ती हामीले के हो देखिरहेका छौँ। अब रोके भए कि उनीहरू किन नरोके भन्दाखेरि हामी अलिकति अहिलेको यो अहिलेको परिस्थितिमा चाहिँ विशेष गरी हामी यो युवा बढी देखाएको छु मैले, यो टिनेज अवस्थामा, युवा अवस्थामा चाहिँ यो धेरै मन चाहिँ बढी चल्छ र मानसिक स्वास्थ्यको कुरा हुँदैन, कहीँ पनि हुँदैन। हामी मानसिक स्वास्थ्य समस्या भएपछि शरीरको लक्षण लिएर जान्छौँ, कहाँ जान्छौँ? चेक गर्न जान्छौँ। खान मन लाग्दैन, झुम्म बनाउँछ, रिस उठ्छ, एक्लै बस्न मन लाग्छ, के भयो भनेर हामी कहाँ जान्छौँ? ओपिडी चेक गर्न जान्छौँ। यो मनको समस्या हो फेरि है। र हामी श्रमिकहरू जो श्रम गर्छौँ नि, त्यो श्रम गर्ने मान्छे चाहिँ यति धेरै तनावको चाहिँ भुमरीमा फसेको हुन्छ, बसेको हुन्छ, त्यो कसैले यादै गरेको हुँदैन। तपाईँ 5 मिनट पनि कुनै पनि काम गर्दा ढिलासुस्ती भयो भने तपाईँले कति धेरै अफसोस खेप्नुपर्छ, कति धेरै त्यसको चाहिँ अनावश्यक चाहिँ तनावहरू चाहिँ झेल्नुपर्छ, यसको त लेखाजोखै छैन। त्यही भएर पनि आज हामीले यो श्रमिक दिवसको दिन चाहिँ श्रमिकहरूको मानसिक स्वास्थ्य अवस्था चाहिँ सबल बनाउनुपर्छ। मानसिक स्वास्थ्य अवस्था चाहिँ के गर्नुपर्छ, अलिकति चाहिँ क्षमतावान बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ कुराकानी गर्छु। र मेरो लामो समय छैन, म यसको के के लक्षण हुन्छ म यो विषयमा जानकारी गराउँछु। किनभनेदेखि अहिले तपाईँ आत्महत्याको दर हेर्ने हो भने तपाईँको दैनिक 18 देखि 20 जनाले आत्महत्या गर्छ नेपालमा है। यो सबै मानसिक स्वास्थ्य समस्याकै कारणले हो है। उनीहरू विभिन्न तनावका हिसाबले या चिन्ताका हिसाबले यी समस्याहरूमा चाहिँ उहाँमा आइराखेको छ। तपाईँ आजको युवा पिँढीलाई हेर्ने हो भने उहाँहरू धेरै त्यो खाले तनावजन्य अवस्थामा चाहिँ हुनुहुन्छ। काम रोजगार छैन, काम गरौँ भने पढ्नु भएको छ, क्षमता छ, त्यो पाउनु भएको छैन, पढ्नु भएको छ, तपाईँ घरमै बसिरहनु भएको छ, तपाईँ सर्टिफिकेटले काम गरेको छैन, अनि तपाईँमा के आउँछ? नैराश्यता आउँछ। यो देशमा बसेर के हुन्छ? अनि हाम्रो तपाईँ अहिले पनि तपाईँ एयरपोर्टमा हेर्ने हो भने विदेश जाने मान्छेको लर्को यति लामो छ, त्यही लर्कोमा हाम्रो दाई भाइ काका बाउ कान्छा बाउ सबै भेटिन्छ। गाउँमा मान्छे भेटिन्न, मान्छे भेट्न पर्यो भने एयरपोर्ट गयो हुन्छ, सबै मान्छे त्यहाँ भेटिन्छ। किनकि यहाँ केही गरेर हुँदैन भन्ने भाष्य चाहिँ बनाइरहेछ है। यो अवस्थाले गर्दाखेरि चाहिँ हाम्रो मनस्थिति कमजोर छ। यो पढेर के हुन्छ? तपाईँ 11-12 कक्षा पछि पढ्ने मान्छे हुँदैन। गाउँमा हेऱ्यो भने 12 कक्षा पास भएपछि विदेश जापान जाने हो कि जापान कोरिया जाने हो कि के के भाषा पढ्ने। अहिले त यो क्याम्पसमा भन्दा भाषा पढ्ने इन्स्टिट्युट मान्छे बढी छ। यसो विचार गर्ने हो भने यो किन आइरहेछ भन्दाखेरि हाम्रो मनस्थिति थिरमा छैन क्या, यहाँ त हुँदै हुँदैन, गर्दै सकिन्न भन्ने हिसाबले छ। अलिकति म मनको कुराकानी गर्छु, मानसिक स्वास्थ्यका हिसाबले कुराकानी गर्छु र तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने, केही मैले यहाँ चाहिँ मेरो सेसनमा केही सोध्न पऱ्यो भने यही सेसनको कुरामा सोध्नु होला भन्ने चाहिँ म तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यही भएर तपाईँले सुन्नुभयो होला, वन डढेको के हुन्छ देखिन्छ, तर मन डढेको देखिँदैन होइन। मान्छेको मन डढेर खरानी भएर सकिसकेका हुन्छ, मान्छेले विष हातमा लिएर बसिसकेका हुन्छ है, डोरीले झुन्डिसकेका हुन्छ, थाहा पाइँदैन। हेर्नुहोस्, ती मनमा धेरै उनीहरू समस्या भएर उहाँहरू कहाँ पुगिसक्नु भएको छ, कामै गर्न सक्नु भएको छैन, अनि कहाँबाट उसको जिन्दगी सबल हुन्छ है। मानसिक हिसाबले सक्षम भएन भने दैनिक जीवनमा केही गर्न सक्दैन। जो मनका हिसाबले कमजोर छन् उनीहरूको दैनिकी पनि कमजोर छ, त्यही भएर ऊ दैनिकीमा त्यति क्रियाकलापमा सहभागी हुन सक्दैन है, उसको क्षमता अनुसार काम गर्न सकिँदैन। त्यही भएर पनि अलिकति स्वास्थ्य भनेको के हो? हामी जहिले पनि स्वास्थ्य भन्ने बित्तिकै शारीरिक स्वास्थ्यको विषयमा मात्रै कुरा गर्छौँ, जहाँ पनि यो महत्त्व दिन्छौँ केलाई, शरीरलाई मात्रै दिन्छौँ। तर हाम्रो मान्छे बन्नको लागि तीन कुरा मिल्नुपर्छ होला। एउटा शरीर मिल्नुपर्छ, एउटा मन हुनुपर्छ होला, एउटा आत्मा हुनुपर्छ होला। यो तीन कुराहरू मिल्यो भने मात्रै एउटा मान्छे चाहिँ के हुन्छ, स्वस्थ हुने, सबल हुने कुरा होला नि त। तर हामीले के गर्यौँ भने जहिले पनि स्वास्थ्य भन्ने बित्तिकै शारीरिक मात्रै हेऱ्यौँ, यो मानसिक रूपमा चाहिँ कहिले पनि त्यसलाई चाहिँ हामी लिएनौँ। यो मनको विषयमा कुरा गर्ने ठाउँ पनि छैन, घरमा नै यो कुरा गर्न पाइँदैन, स्कुलमा नै पाउँदैन, जहाँ भए पनि यो मानसिक हिसाबले मनका भावनाका कुराहरू गर्ने चाहिँ के हो, ठाउँ छैन। त्यही भएर आजका धेरै मान्छेहरू मेरो कुरा सुन्दैन कोही पनि छैन भन्छन्। मेरो कुरा कसले बुझ्छ र कसले सुन्छ र भने के हो भनेको त्यो भावना भन्ने मान्छे पनि छैन दुनियाँमा। सबैलाई के छ, दौडधुप छ, भ्याउँदै भ्याउँदैन। कार्यक्रममा कहीँ बोलायो भनेदेखि समय छैन भन्छ, तर के छ, उसको त्यो मनको कुरा गर्ने ठाउँ नभएर हो। तपाईँ आफ्नो मनको कुरा गर्ने ठाउँ पाउने भए तपाईँ घन्टौँसम्म कुरा गर्न सक्नुहुन्थ्यो नि त। तपाईँ माइत गएर आमासँग कति बेर कुरा हुन्छ, त्यो भनेको मन मिलेर हो नि त कुराकानी गरेको। तर यो समाजमा त्यो छैन। त्यही भएर पनि हामी श्रमिक हौँ या श्रमिक होइनौँ, हामी जे भए पनि हाम्रा मनका कुरा गर्ने ठाउँ छैन। त्यही भएर आज पनि तपाईँको बा आमासँग बच्चाको एट्याचमेन्ट छैन, त्यो कुराकानी नभएर। आमाको कुरा आमासँग छ, बाका कुरा बाकोसँग छ, कामदारको कुरा कामदारसँग छ, ठेकेदारको कुरा ठेकेदारसँग छ, त्यही कुरै मिल्दैन है। त्यही भएर पनि हामीले अलिकति मानसिक स्वास्थ्यका हिसाबले तपाईँको मानसिक स्वास्थ्य अवस्था के छ पहिलो कुरो यो याद गर्नुपर्छ। दुनियाँमा कुनै पनि मान्छे सफल भएको छ भने ऊ मानसिक रूपमा बलियो भएर हो। तपाईँ काममा गर्दाखेरि पनि त्यही हो, तपाईँले घरकै काम पनि तपाईँ एकदम मानसिक हिसाबले तनावरहित अवस्थामा हुनुहुन्छ भने तपाईँले दुईजनाले गरेको काम एक्लै गर्नुहुन्छ र तनाव भयो भने तपाईँलाई केही गर्न मन लाग्दैन, इभन भात पकाउन मन पनि लाग्दैन, एक कपाल कोर्न पनि लाग्दैन, ऐना पनि हेर्न मन लाग्दैन दिक्क लागेको बेलामा। अनि उसले दैनिक कसरी बिताउँछ त? हो, यो समस्या यो काहीँ पनि के हुन्छ, यसको बुझाइ छैन। त्यही भएर पनि आज हामी मानसिक स्वास्थ्य भनेको के हो भन्ने विषयमा छलफल गर्छौँ है। मानसिक स्वास्थ्य कसरी थाहा पाउनु त त्यो समस्या भयो कि होइन भनेर, अनि समस्या भयो भने के गर्ने, मसँग केही टिप्सहरू पनि ल्याएको छु मैले तपाईँहरूसँग छलफलको लागि चाहिँ। तपाईँलाई आवश्यक पऱ्यो भनेदेखि हामी यसलाई पछि तपाईँलाई हामी वितरण पनि गर्छौँ। त्यही भएर पनि तपाईँले ध्यानपूर्वक सुनिदिनु होला। कृपया तपाईँले हल्ला गर्ने, त्यसपछि मोबाइलहरू बज्यो भनेदेखि चाहिँ यो कार्यक्रम चाहिँ राम्रो होला लाग्दैन मलाई है। किनभने हामी अगाडि बसेर कराउने, हामी चाहिँ पछाडि बसेर मोबाइल हेर्ने, टिकटक हेर्ने, रिल्स हेर्न थाल्नुभयो भने यो चाहिँ अपमान भयो, यो हलको अपमान हुन्छ है। चुइगम पड्काउने, त्यसपछि सुपारी टोक्ने, त्यसपछि गएर पान पराग खाने काम पनि नगर्नु होला। त्यो काम चाहिँ बडो डेन्जर काम हो। त्यो यो के के कुरा सिक्न आयो भएर सिक्ने मनस्थिति हुनुपर्छ। घर उहाँदेखि आउनु भएको छ, हेर्नुहोस् त, यहाँ आउनको लागि कति कुराहरू चाहिँ त्याग गर्नु भएको छ। त्यही भएर पानीको लागि पानी छ, एसीको लागि एसी छ, बस्नको लागि टेबल छ, सुन्नको लागि यति राम्रो साउन्ड छ। कृपया धैर्य तरिकाले सुनिदिनु होला है। केही समस्या पऱ्यो भनेदेखि चाहिँ भन्नु होला, तर मलाई हल्ला गऱ्यो भनेदेखि चाहिँ बडो रिस उठ्छ फेरि है। मेरो बानी चाहिँ खराब एउटा कुरा चाहिँ के छ भने छलफल गराउन सक्छु, तर बिचबिचमा कुराकानी गरिरह्यो भने कानेखुसी गर्ने, कुमले ठ्याक्क हान्ने, चिमट्ने गर्न थाल्यो भनेदेखि चाहिँ बडो चाहिँ नरमाइलो लाग्छ। फेरि म चाहिँ के हो, म चाहिँ मानसिक स्वास्थ्यमा काम गर्ने भएर म सबै तपाईँ सबैलाई हेरिरहेको हुन्छु। मैले फेरि रामकुमारले मलाई देखेन नभन्नुहोस्, म सबैसँग एक एक पटक आँखा जुदाएकै हुन्छु है। त्यो हिसाबले पनि तपाईँले त्यो छल्ने काम चाहिँ नगर्नु होला, ठिक छ? ल, अब मेरो विषयमा प्रवेश गर्छु। कुनै न कुनै मनोसामाजिक समस्या भएको देखियो, अब तपाईँ हिसाब गर्नुहोस् अवस्था कस्तो रहेछ है। हाम्रा छोराछोरी भनौँ या तपाईँ हामी पनि कति वैदेशिक रोजगारमा गएका परिवारमा त 60%मा समस्या देखिन्छ। तपाईँको विदेशमा श्रीमान हुनुहुन्छ या श्रीमती विदेशमा हुनुहुन्छ भने 60% नेपालमा यहाँ घर देशमा बस्ने व्यक्तिहरूलाई चाहिँ यो मानसिक स्वास्थ्य समस्याको लक्षण देखिन्छ। त्यही भएर यो गम्भीर रूपमा चाहिँ यसको चाहिँ के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, यसको उपचार गर्नुपर्छ भन्नेतिर लाग्नुपर्छ। यसको तीन किसिमको चाहिँ उपचार पद्धति हुन्छ यो मानसिक स्वास्थ्य समस्याको, मानसिक रोगको। नम्बर एक के छ भने मनोसामाजिक परामर्श भन्छ। त अस्ति भर्खर मात्रै सर्वोच्चले एउटा फैसला गरेको छ, हाम्रो दिनेश सर यहीँ हुनुहुन्छ, अधिवक्ता नै हुनुहुन्छ। अब प्रत्येक पालिकामा चाहिँ यसको चाहिँ के हो, एउटा काउन्सिलर राख्ने या मनोचिकित्सक राख्ने, यसको उपचार पद्धति चाहिँ ल्याउनुपर्छ। यसको पहिलो चाहिँ के हो भनेदेखि परामर्श नै हो। कति चाहिँ के हुन्छ भने मनोपरामर्श काउन्सिलिङबाटै कति समस्या हुन्छ, समाधान हुन्छ। त्यो भएन भने के हुन्छ भने औषधि खुवाउनुपर्छ। कतिले नसाको औषधि खाएको, के के को औषधि खा भन्छ नि, त्यो चाहिँ के हो, यो चाहिँ मानसिक रोगको मनोसामाजिक समस्याको चाहिँ उहाँहरूले औषधि खानुपर्छ। अर्को के छ भने एउटा औषधि सँगसँगै परामर्श। हामी के गर्छौँ भने वर्षौँसम्म औषधि खान्छौँ तर परामर्शमा जाँदैनौँ। त्यो हुँदा तपाईँ जिन्दगीभरसम्म औषधि खाइरहनु पर्ने हुन्छ, किनभने यो औषधि सँगसँगै तपाईँले काउन्सिलिङ पनि लिनुपर्छ, जति तपाईँलाई चाहिँ अझै यो रोगबाट लड्न सक्ने क्षमता चाहिँ अझै तपाईँलाई के हुन्छ, बढाउँछ र तपाईँको समस्या चाहिँ कम हुन्छ। अब नेपालमा देखिने समस्याहरू विशेष गरी चाहिँ यो टिनेज अवस्थामा, यो युवा अवस्थामा 16 देखि 40 वर्ष उमेर समूहमा देखिने महत्त्वपूर्ण चाहिँ यो केही रोगहरूको विषयमा म कुराकानी गर्छु। यो चाहिँ मानसिक स्वास्थ्य समस्याको 16 वर्ष 18 वर्षदेखि माथि, यो 40 वर्षभन्दा मुनिमा चाहिँ सबैभन्दा नेपालमा देखिने है मनोसामाजिक समस्याको रोगको विषयमा कुराकानी गर्छु है। नम्बर 1 नम्बरमा को पर्नेछ भनेदेखि डिप्रेसन, दिगदारीपन, उदासीनता है। बढी जस्तो चाहिँ यो टिनेज अवस्थामा किशोर किशोरीमा चाहिँ यो देखिन्छ। कति चाहिँ यो हर्मोनको गडबडीको कारणले पनि हुन्छ र कति चाहिँ विभिन्न कारणले, एउटै कारणले यो समस्या हुन्छ भन्ने छैन है। यो विभिन्न कारणले यो मानसिक स्वास्थ्य समस्या देखिन्छ। यसको केही लक्षणहरू छ, म तपाईँलाई सरसर्ती भन्छु, म व्याख्या गर्दिनँ किनकि मेरो समय त 35 मिनट छ, आज जति गइसक्यो होला है। सकेसम्म म अलिक हतारै गरेर चाहिँ गर्छु किनकि अरू सर म्यामहरू पनि यहाँ हुनुहुन्छ। अब यसको 1 नम्बरमा के हुन्छ भने मन नरमाइलो हुने वा उदास हुने है। तपाईँलाई यो हुन्छ कि हुँदैन, मन नरमाइलो लागिरहने, उदास हुने, त्यो हुन्छ भनेदेखि पक्कै पनि तपाईँलाई यो समस्या हुनसक्छ है, याद गर्नुहोस् है। नम्बर 2, कुनै कुरामा खुसी हुन वा रमाउन नसक्ने, कुनै पनि कुरामा खुसी पनि नहुने र के हो त्यसमा रमाउन पनि नसक्ने। अर्को कुन छ भने शरीरमा शक्ति नभए जस्तो हुने वा थकाइ लागिरहने, शरीरमा कुनै पनि शक्ति नभए जस्तो हुने, केही काम गर्न मन नलाग्ने, केही गर्छ जस्तो भने यो शक्ति नै नआउने है, यो समस्या हुन्छ। दैनिक जीवन क्रियाकलापमा जाँगर नलाग्ने, तपाईँ केही कामै गर्न मन नलाग्ने, कपालै नकोर्ने, नुहाउँदै ननुहाउने, सरसफाइ नगर्ने, होमवर्कै नगर्ने, स्कुलै नजाने, कोहीसँग बोल्दै नबोल्ने, यो समस्या चाहिँ हुन्छ। यो समस्या भएको है। अरू के छ भने एक्लै बस्न खोज्ने वा टोलाइरहने, यसो हेरिरहने, खाना मुछिरहेको छ भने खाना मात्रै मुछिरहने, नखाने, काहीँ हेरिरहेको छ भने एकोहोरो रूपमा चाहिँ हेरिरहने, टोलाउने र एक्लै एक्लै कोठामा पनि चुकुल्लाएर बस्ने, कोठामा पनि तपाईँको पर्दा लगाएर ड्यामडुम्म बनाएर कोही नआउने गरी राखिदिने, बत्ती पनि नबालिकन चाहिँ बस्ने, अँध्यारो मन पराउने है। विशेष गरी चाहिँ टिनेज अवस्थामा यो किशोर किशोरीमा चाहिँ यो समस्या चाहिँ बढी देखिन्छ। अर्को कुन छ भने आत्मविश्वासको कमी वा हिंताबोध हुने, म त कामै छैन, म जन्मेर, म त यो धरतीको लागि यस्तो बोझ छ, किन जन्मेछु म, आफूले आफूलाई के गर्ने, एकदम चाहिँ नकारात्मक हिंताबोधहरू लिएर आउने, म कस्तो दिनमा जन्मेछु, त्यही बेला मर्न पाए भने हुन्थ्यो, मैले केही गर्न सकिरहेको छैन भन्ने खाले चाहिँ एकदम चाहिँ नकारात्मक कुराहरू आउने। कति विवाहित हुनेहरूलाई के लाग्ने, बरु योभन्दा अगाडिपट्टि माग्न आउने केटासँग बिहा गर्दा भए राम्रो हुन्थ्यो कि, यसकै यो चाहिँ घरमा पोत्नको लागि चाहिँ कति जन्मिरहेको छु, यस्तो नेगेटिभ क्या, खुसी नहुने है, कति जेल चाहिँ त्योसँग बस्ने हो है, त्यस्ता खाले चाहिँ मनमा चाहिँ कुराहरू आइरहन्छ। अर्को निन्द्रा गडबडी हुने वा सपना चाहिँ एकदम नराम्रो देख्ने है, तपाईँ निन्द्राहरू कहिले कहिले लाग्दै नलाग्ने होइन, त्यसपछि गएर आएर चाहिँ रातिको निन्द्रा डिस्टर्ब हुने, त्यसपछि के गर्ने, सपनाहरू एकदम नराम्रो देख्ने, मरेको देख्ने, मारेको देख्ने, एकदम लडेको होइन, एकदम अप्ठ्यारो क्या, यसो राति सुत्दाखेरि पनि जिउहरू सिरिङ सिरिङ त्यो कहीँबाट भिरबाट खसेको जस्तो लाग्ने, कसैले खुट्टा तानेको जस्तो लाग्ने होइन, अनि झ्यालबाट चाहिँ केले यत्रो दारा भएकोले हेरे जस्तो लाग्ने, हेरे लाग्छ, भित्र सुत्नै नसक्ने होइन। यो चाहिँ यो अचम्मको चाहिँ आभासहरू चाहिँ यो आउने चाहिँ गर्छ है। अर्को के छ, बारम्बार रुने वा रिसाइरहने, सानसानो कुरामा झर्किरहने, गन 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 गर्ने क्या, जति जे गरे पनि खुसी नहुने, त्यो झिझर मानिरहने क्या है, अनि रोइरहने, केही भन्यो कि आँसु पिलिली आइहाल्ने होइन, यो खाले हुन्छ। अर्को चाहिँ यौन इच्छामा कमी आउने हुन्छ। अर्को आत्महत्या गर्न खोज्ने, सबैभन्दा बढी यो आत्महत्या गर्नेको के भन्छ भने चाहिँ मनोविज्ञानले 85 देखि 90% चाहिँ यही कारणले चाहिँ आत्महत्या गर्छ। के को? यही दिगदारीपनाको कारणले गर्दा है। त्यही भएर पनि यो रोगलाई चाहिँ कम गर्न सक्यो भनेदेखि आत्महत्याको दर पनि कम, मृत्यु दर पनि कम गर्न सकिन्छ है। यही भएर पनि आत्महत्या सबैभन्दा बढी गर्नुको एउटा के हो, यो डिप्रेसन चाहिँ हो। बाँकी चाहिँ आवेगमा आउने कुरा मात्रै हो, नत्र अरू समस्याले कमै मान्छे मर्छ। अर्को के छ, शरीरका विभिन्न भाग दुखेको महसुस गर्ने होइन, कता घोचेको जस्तो, पैताला पोलेको जस्तो, अनि त्यसपछि गएर यता पातोतिर दुख्या जस्तो हुने, अनि धामी झाँक्री हेर्न जाने, कुखुरा चाहिँ बोक्साउने, अनि त्यो के चौतारामा गएर चाहिँ पूजा गरिदिने, यस्तो खालको लक्षणतिर जान्छ मान्छे। अब समस्या चाहिँ यो भइसकेको छ, तर ऊ के ढ्याङ्ग्रो बजाउनुतिर जाने, पाठीमा पानी चढाउने, अब यो समस्या चाहिँ अन्त अन्ततिर डाइभर्ट हुन्छ क्या। अनि 2 दिन गए ठिक हुन्छ, फेरि त्यो झाँक्री त यस्तो जान्ने छ कि च्वाट्टै बनायो भन्ने हुन्छ, फेरि त्यस्तै भइसक्छ होइन। समस्या चाहिँ एकतिरको समस्या, फेरि यतातिर चाहिँ हामी कहिले पनि जाँदैनौँ है, यो समस्या पनि हो। अर्को छ महिलाहरूमा चाहिँ यो महिनावारी चाहिँ यो चाहिँ गडबडी हुन्छ, समस्या भयो भने कहिले 3 महिनामा हुने, कहिले 1 महिनामा 2 पल्ट भइसक्ने होइन, त्यो खाले समस्या चाहिँ हुन्छ है। यो समस्या भयो भने। अर्को जिउ पोल्ने, सिल्का हान्ने आदि हुन्छ है। सबैभन्दा बढी चाहिँ यो जिउ पोलिएको भन्छन् होइन, यो पैतालदेखि नै भित्रभित्र चाहिँ एकदम खुर्सानीले पोले जस्तो हुन्छ, तर केही उपचारमा गयो केही लक्षणै देखाउँदैन, केही समस्या देखाउँदैन, तर समस्या चाहिँ यो भइरहेको हुन्छ। यो चाहिँ के हो? दिगदारीपनाको या डिप्रेसनको चाहिँ लक्षण हो। यो चाहिँ सबैभन्दा बढी हुने यो 16 वर्षदेखि 40 वर्षसम्मको समस्या हो। अर्को छ हेर्नुहोस्, अर्को चिन्ता र एन्जाइटी भन्छ। यो पनि सबैभन्दा बढी चाहिँ यही युवा अवस्थामै बढी हुन्छ यो चिन्ता। ए चिन्ता लागिरहेछ, नबोल्न है, नकरान भन्ने होइन, एकदम झ्याउ लगाइरहने, यो खाले समस्या चाहिँ के हो? यो मनमा चाहिँ कुरा खेलिरहने के, धेरै कुरा खेल्ने, लिन्न भन्यो आइरहन्छ मनमा, अनि आउँछ कस्तो नेगेटिभ कुरा आउँछ। कोही मान्छे गाडीमा काठमाडौँ गएछ, होइन मलेको गएर गाडी पल्टिने पो हो कि, त्रिशुलीमा गएर फस्ने हो कि, त्यो नपुग्नेसम्म पेट भत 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 पोलायो, भात पनि नखायो, पुगेपछि ठिक्क आनन्द, फेरि फेरि पुग्यो, ल अब राति सुतेपछि अब फेरि बिहान उठ्दा मर्ने पो हो कि क्या, निसासेर मरिन्छ कि क्या हो। अनि सुत्ने बेलामा अनि झ्यालतिर हेऱ्यो काहीँ पल छ कि छैन हावामा है, मान्छे चिन्ता कसो छ भने फेरि यसो हेर्ने, ए यहाँ त पल रहेछ, अब ढुक्क भयो सुत्नको लागि। एन्जाइटी होइन, डर लाग्ने क्या। पङ्खा देख्यो ल पङ्खा गएर डोरी पनि लगाउँछ कि भन्ने लाग्छ, ला अब त पङ्खा गएर झुन्नी पनि के हुन्छ भन्ने हुन्छ। एकदम अनावश्यक नेगेटिभ कुराहरू मात्रै आइरहन्छ क्या। ला अब क्यान्सर भयो भने के हुन्छ, रोग लागेको हुँदैन, मलाई क्यान्सर भइसकेको छ भन्यो, म त्यही सोच्छु, पढ्न मन पनि लाग्दैन, खान मन पनि लाग्दैन, रमाइलो गयो भने मलाई क्यान्सर भइसकेको थियो, अब किन जानु भन्ने नेगेटिभ मात्रै आउँछ, भागै हुँदैन है। हो यो समस्या भनेको एन्जाइटी हो। हेर्नुहोस्, जुन कुरा हुँदै हुँदैन तर सुख देखाइदियो त्यो कुराले तपाईँलाई अप्ठ्यारो बनाइराखेको छ। यसको लक्षण के हुन्छ? चिन्ता लागिरहने, लिन्न भन्दाखेरि पनि आइराखेको छ, आइराखेको छ, आइराखेको छ, तपाईँको मनमा चाहिँ धेरै कुराहरूको सोच चाहिँ लागिरहने हुन्छ। अर्को के हुन्छ? मानसिक तनाव भइरहने, टाउको दुख्ने, छटपटी हुने, हात काम्ने, यो समस्या हुन्छ। हेर्नुहोस्, कतिको हात थर्र काम्छ है, अनि एकदम पसिना आउँछ हातमा, जिउमा कस्तो सिटाङ्ग चिसो भएको हुन्छ, छिनमै छिनमै पसिना सरसर्ती आइसकेको हुन्छ, यसो हेर्दाखेरि लुगा भिजिसकेको हुन्छ है। यो समस्या चाहिँ के हो भने यो चिन्ता रोगको चाहिँ समस्या हो। अनि छटपटी हुने, के गरौँ के गरौँ, कहाँ जाउँ कहाँ जाउँ, पिसा फेर्न गयो भने पिसा पनि आउँदैन, यति मात्रै आउँछ, दिशा गर्नु गयो दिशा पनि आउँदैन होइन, पोलिरहेको हुन्छ कि। अनि पेट भटक्क पोल्छ यो माथितिर, ग्यास्ट्रिक पोलिरहेको थियो, अनि ग्यास्ट्रिकको औषधि खायो विषय हुँदैन, तर समस्या चाहिँ फेरि एन्जाइटीको कारणले त्यो लक्षण देखिरहेको छ, त्यो कुरा चाहिँ याद हुँदैन। अर्को छ बिना कारण मुटुको धड्कन बढ्ने, यो मुटु ढुकढुक गर्ने बाहिर देखिन्छ, भट्याक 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 हुन्छ, अब पड्किने पो हो कि बाहिर निस्किने पो हो कि, छाती फोरेर भनेर चाहिँ यो लुगै उचालिन्छ है, यो भट्याक भट्याक गर्छ। अनि मुख सुक्ने हुन्छ, यो जिब्रोको पछाडिको भाग छ नि, यो निल्नै सक्दैन क्या, सुक्खा भएर एकदम मुख सुक्खा हुन्छ। अनि के हुन्छ, यो चक्कर लागेको जस्तो हुन्छ, लड्छु कि जस्तो लाग्छ, भाउन्न छुट्छ, ला हिँड्दै हिँड्दै पो मर्ने पो हो कि भन्ने हुन्छ, यो समस्या देखिन्छ है एन्जाइटीमा। त्यसपछि के हुन्छ अहिले भने पसिना आउने, सबैभन्दा बढी समस्या पसिना आउने, डरायो भने आत्तियो भनेदेखि चाहिँ यो समस्या चाहिँ आउने चाहिँ गर्छ। अब अर्को छ आफ्नो काममा ध्यान दिन नसक्ने है, सबैभन्दा बढी समस्या चाहिँ यो छ, ध्यानै के हो, विकेन्द्रीकृत हुने होइन, अन्त अन्तको सोचाइ आउने। तपाईँ अहिले यहीँ बस्दाखेरि पनि घरको सोचाइ आइरहेको छ, या अन्त अन्तको सोचाइ आइरहेको छ भने तपाईँको पनि के छ, अब मन चाहिँ के छ भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ एन्जाइटीको समस्या हो। अनि बालबालिकाहरूले पनि अहिले सबैभन्दा बढी समस्या यो, पढेको फिटिकै बुझ्दैन, त्यो भनेको के हो, ध्यान अन्त्य छ उसलाई, रोग चाहिँ यो समस्या चाहिँ चिन्ता रोगको छ होइन, उसलाई पढा पनि हो, अनि सरले पढाएर हरि के हो भनेर त भन्यो भने आउँदै आउँदैन, फेरि के हो के हो यो, यसको मतलब के छ भने त्यो बच्चामा केही न केही समस्या छ है। यो कुरो याद गर्नुपर्छ। पढाइ कमजोर भएको कारण पनि, नतिजा कमजोर आएको पनि बच्चामा स्ट्रेसको लेभल बढी छ, बिर्सिन्छ उसले है, यो समस्या हुन्छ। अनि पिसाब दिशा चाहिँ के हो, छिटछिट लाग्ने हुन्छ, पिसाबहरू आइरहने हुन्छ। जो मान्छे तनाव छ नि, तनावमा बसेका मान्छेहरू चाहिँ छिट छिटो पिसाब फेर्न गइरहन्छ होइन, उसलाई के हुन्छ, छटपटी हुन्छ, गाह्रो हुन्छ, यो समस्या देखिन्छ। अनि मन आत्तिने, चिन्ता लिने र झर्को मान्ने यो समस्या हुन्छ। मन आत्तिरहन्छ, ल के गर्ने होला, कसो गर्ने होला, अब खत्तमै भइहाल्यो, ऋण लगाइहाल्यो, अब म केही पनि गर्न सक्दिनँ, मेरो हालत के हुन्छ, म त 22 वर्ष भइसकेँ, 30 वर्ष भइसक्यो, अब के हुन्छ, छोरोलाई छोरो यत्रो भइसक्यो। अनावश्यक कुराहरूले गर्दा तपाईँको दैनिक जीवनमा चाहिँ एकदम समस्या बनाउँछ। अरू के हुन्छ, शरीरमा घोचेको कमजोर जस्तो महसुस हुन्छ, यो केहीले घोचेको जस्तो, सियोले घोचेको जस्तो, भित्र काहीँ दुखेको जस्तो, मासु पिल्लिएको जस्तो यो समस्या हुन्छ। अर्को सास फेर्न गाह्रो हुन्छ, यहाँ घाँटीमा केही अड्के जस्तो हुन्छ क्या, दोहोरो सासै फेर्न सक्दैन। तपाईँ कोभिडको बेलामा धेरै मान्छेमा के हो समस्या चाहिँ एन्जाइटीको हो, तर ऊ के गर्छ, चेक गर्न आउँछ हस्पिटलमा, तर उसको जम्मै ठिक छ, तर ऊ आत्तिराखेको छ क्या होइन, सास फेर्न गाह्रो भए जस्तो हुने। अनि अधिकांश मान्छे चाहिँ के हो, मर्छु भन्ने डर हुन्छ, एन्जाइटी हुने मान्छे, ल मरिहालेँ है, यो खाले चाहिँ समस्या चाहिँ हुन्छ। यो चाहिँ के हो, एन्जाइटी चिन्ते रोगको चाहिँ लक्षण हो। अर्को छ यो विकृत तनाव भन्छ, यसलाई चाहिँ छोप्ने काम्ने समस्या हुने। अब यो मैले के भने एउटा दिगदारीपनाको विषयमा कुराकानी गरेँ, के हो डिप्रेसन, यसले के गर्छ, सबभन्दा बढी आत्महत्याको लागि चाहिँ प्रोत्साहन गर्छ र मान्छे मर्छ। अर्को चिन्ता रोगको विषयमा गरेँ, जो चिन्ता लिइरहन्छ तर हुने कुरा केही पनि गर्दैन, उसको दैनिक जीवनमा असर परिरहेको छ भने। अर्को चाहिँ के छ, यो मास कन्भर्जन भन्छ, छोप्ने, विद्यालयहरूमा छोप्ने समस्या हुन्छ। 9-10मा कक्षा पढ्ने बालबालिकाहरू के गर्ने, काम्ने, छोप्ने, देउता आयो भन्ने, बोक्सीला आयो भन्ने समस्या हुन्छ। तपाईँ याद गर्नुहोस्, नगरपालिकामा हामीले 4वटा विद्यालयमा अहिले पनि हामीले काउन्सिलिङ गरिराखेका छौँ है। अहिले 2टा विद्यालयमा 4वटादेखि भएकै छैन भनेपछि यो पनि समस्या चाहिँ के हो, मानसिक स्वास्थ्य समस्या कारणले हो भनेर बुझ्नुपर्छ हामीले। तर हामी के गर्छौँ, स्कुलै चेन्ज गर्ने, रुद्रीपुटी लगाउने, एका लगाउने लान्छौँ। यो चाहिँ मनको समस्या हो। जो उसमा बच्चामा चाहिँ तनाव छ भनेदेखि त्यो तनाव हुने बच्चामा चाहिँ यो समस्या चाहिँ हुन्छ। के के हुन्छ लक्षण भन्दा बेहोस हुने, काम्ने, अनि केही शक्ति आयो छोपे जस्तो गर्ने, मलाई फलानाले पठाएको भन्ने, अनि तल्लै घरको मान्छेको नाम भनिदिने, अनि आमाको नाम भनिदिने, मलाई उसले पठाएको ठ्याक्कै मिलाइदिन्छ उसले, तर हामीलाई के लाग्छ, ठ्याक्कै हो जस्तो लाग्छ फेरि है। यो समस्या भएर भनेको हो है, बोक्सी बोक्सी भनेर भन्छ नि मान्छेले होइन, उसले भनिदिन्छ। अनि हात खुट्टा झमझमाउँछ, लाटो हुन्छ, यो खुट्टी टेक्न सक्दैन होइन, ऊ चाहिँ यो उभिनै सक्दैन। अनि घाँटीमा केही अड्केको जस्तो हुन्छ, वाकवाकी लाग्ने, बान्ता गर्ने, पेट दुख्ने र छिटो सास फेर्ने चाहिँ यो समस्या चाहिँ हुन्छ। तपाईँ हामी यति धेरै मान्छे छौँ, आज यो मानसिक स्वास्थ्यको विषयमा हामी कुराकानी गरेका छौँ। तपाईँ यो नीलकण्ठ नगरपालिकाले विगत 5 वर्षदेखि हेर्नुहोस्, यसै गरी विभिन्न ठाउँहरूमा गएर काम गरिरहेका छौँ। हामीले केही न केही यो अवेरनेस तपाईँको गाउँमा गयो भनेदेखि तपाईँको बच्चा या तपाईँको स्कुलमा पनि तपाईँको अभिभावकलाई तनाव चाहिँ कम हुन्छ। अरू के हुन्छ, हात खुट्टा वा दुवै नचल्ने हुन्छ, आवाज बोली बन्द हुने हुन्छ, आँखाले नदेख्ने हुन्छ, रुने, कराउने, चिच्याउने, कपडा च्यात्ने र कुटपिट गर्ने समस्या चाहिँ हुन्छ है। अब तपाईँको विद्यालयमा त्यो समस्या भयो भने के गर्नु पर्यो, अब हामीलाई भन्नु पर्यो। मेयर साहब यही हुनुहुन्छ हेर्नुहोस् होइन, आज चाहिँ यो मानसिक स्वास्थ्य कार्यक्रम चाहिँ यो सामी कार्यक्रम चाहिँ उहाँकै कारणले गर्दाखेरि चाहिँ स्थानीय सरकारले प्राप्त गरेको छ। सायद आज हामी अर्कै ठाउँमा हुन्थ्यौँ होला है, तर पनि आज हामी स्थानीय सरकारले संयुक्त गरेर तपाईँसँग कुराकानी गरेका छौँ। हामी धेरै नगरवासीसँग चाहिँ यो मनका कुराकानी चाहिँ गरिराखेका छौँ। अर्को छ यो छारे रोग, हेर्नुहोस्, यो इपिलेप्सी भन्छ होइन, धेरै गाउँमा यो समस्या छ क्या है। त्यही भएर पनि म तपाईँलाई चाहिँ ठ्याक्कै हाम्रै गाउँ समाजमा हुने समस्याको विषयमा चाहिँ यो टिपेर ल्याएको छु। फेरि अहिले छोप्ने र यो छोप्ने समस्या बेग्लै, तर हामी झुकिन्छौँ, दुइटै समस्या एउटै भन्छौँ क्या। अनि कोही कामै भने यसलाई छारे रोग लागेको छ भन्छौँ। सबै रोग छारे रोग हुँदैन, सबै छोप्ने रोग, त्यो लक्षणको आधारमा चाहिँ हुन्छ। अब यो छारे रोग लाग्यो भने के हुन्छ, यसलाई मिर्गी पनि भन्छ। तपाईँ काहीँ सुन्नु भएको छ भने मिर्गी रोग भन्छ क्या है, यो छोप्ने रोग। यो के हुन्छ, अचानक बेहोस हुने समस्या हुन्छ, बेहोस भएर घाउ चोटपटक लाग्ने हुन्छ होइन। अनि यो बेहोस हुँदाखेरि जिब्रो टोकिने, अनि यो दाँतले चाहिँ यो भित्रको भागहरू काट्ने हुन्छ, योभन्दा अघिल्लोमा हुँदैन है। उनीहरूले हान्न चाहिँ हान्छन् तर बिस्तारै हान्छन्। अब विद्यालयमा विद्यार्थी भन्ने समस्या चाहिँ के छ, सिसामा हान्छन् तर बिस्तारै हान्छन्, तर अरू यो समस्या हुने चाहिँ मर्ने गरेर हान्छ। उसले के हुन्छ, त्यो अर्धचेतको उसले चाहिँ पहिलाकोमा काम गर्छ, यसले काम गर्दैन।
यो कुरो चाहिँ याद गर्नुपर्छ है। अनि मुखबाट फिज निस्कने, निदाएको बेला नि बेहोस हुन्छ। अर्को समस्या चाहिँ निदाएको बेलामा हुँदैन होइन, त्यो मास कन्भर्जन चाहिँ। तर यो छारे रोग चाहिँ के हुन्छ, निदाएको बेलामा पनि हुन्छ। यो हुँदाखेरि दिसा पिसा फुत्किन्छ, तर अहिलेको अगाडिको विद्यार्थीमा हुँदा फुत्किँदैन। यो कुरो याद गर्नुपर्छ है। छोप्दा दिसा पिसा फुत्कियो भनेदेखि चाहिँ त्यो छारे रोग हुनसक्छ, तर त्यो दिसा पिसा पनि निस्केन, घाउ चोट पनि लागेन भनेदेखि चाहिँ त्यो चाहिँ के छ, अहिलेको चाहिँ मास चाहिँ ऊ हो, कन्भर्जन हुनसक्छ। अर्को यो चाहिँ 1-2 मिनटसम्म हुन्छ, बढीमा 5 मिनट चाहिँ यो हुन्छ भने अर्को चाहिँ घन्टासम्म हुन्छ, 1 घन्टा 1.5 घन्टासम्म छोपिरहन्छ। अर्को समस्या चाहिँ होइन, यो कुरो चाहिँ याद गर्नुपर्छ। अब मद्यपानको लतको कुराकानी छ, विशेष गरी धेरै जस्तो चाहिँ अहिले यो घरेलु हिंसाका कुरा होइन, त्यसपछि अलिकति चाहिँ यो शान्ति सुरक्षाको विषयमा पनि यो चाहिँ के हुन्छ, यो मद्यपान लतका कारणले पनि समस्या बढिराखेको छ। अनि जसले मद्यपान लत गर्छ उसलाई चाहिँ मानसिक रोगको सम्भावना लाग्ने सम्भावना बढी हुन्छ है। रक्सी बढी खाने, चुरोट बढी खाने या अरू लागु औषध बढी खाने व्यक्तिलाई चाहिँ मानसिक स्वास्थ्य समस्याको जोखिम चाहिँ बढी हुन्छ, त्यो कुरा हामीले याद गर्नुपर्छ है। अनि मानसिक रोगी भएका मान्छेले मात्रै बढी रक्सी खान्छ, फेरि तपाईँ याद गर्नुहोस्। फेरि कहिलेकाहीँ खायो भनेदेखि वर्षमा एक दुईपल्ट खायो त्यो जड्या होइन, तर के हो, जड्या भने लाग्ने गरी खान्छ, ढल्ने गरी खान्छ, बिहान उठ्ने बित्तिकै खान्छ भने जड्या हो। फेरि त्यो मान्छे चाहिँ के हो, मनको समस्या हो। फेरि पहिला मानसिक स्वास्थ्य समस्याको कारणले गर्दाखेरि चाहिँ रक्सी खान्छ। यसको चाहिँ के हुन्छ, परिपूरक हो। हेर्नुहोस्, मेन्टल प्रब्लम भएपछि मात्रै मान्छे के हुन्छ, रक्सी खाँदै जान्छ। अनि हामी के जड्या खा गयो, कुकुरको के खायो भन्छौँ नि त, तर उसलाई समस्या भएर खायो फेरि, त्यो कुरो याद गर्नुपर्छ हामीले। तर हामीले खायो भनेर उसलाई गाली गर्छौँ। त्यो जसले बढी खान्छ उसको मनको समस्या छ, त्यो रक्सी खाएपछि उसको मनको पीडा कम हुन्छ भनेर खाएको हो। त्यो कुरा चाहिँ हामीले चाहिँ याद गर्नुपर्छ। अब यो मानसिक रोग नलाग्ने 15 उपाय छ है। तपाईँहरूलाई चाहिँ यो 15वटा उपायमध्ये केही उपाय अपनाउनु भयो भने हामी गाउँ गाउँमा गएर यो कुराहरू भनिराखेको हुन्छ होइन, सबै कुरा सिकाइन्छ। तर अहिलेसम्म कसरी सोच्ने, तनाव हुँदा के गर्ने, मन दुख्दा कसलाई भन्ने भन्ने कुराको सिकाइ अहिलेसम्म हुँदैन। त्यही भएर पनि हाम्रो मन धेरै भाँडिएको हो। एउटा बुझ्नुपर्ने कुरा के हो भने जे पाए त्यही सोच्यो भने मनलाई दुःख हुन्छ, जे पाए त्यही खायो भने दुःख कसलाई हुन्छ, शरीरलाई बढी हुन्छ। त्यही भएर हामी सोच्ने कुरा र खाने कुरामा फिल्टरिङ गरौँ, यो रोग लाग्दैन होइन। खानेकुरामा पनि के खाने के नखाने याद गर्नुपर्छ र सोच्ने कुरामा पनि अनावश्यक सोचेर बस्नु भएन। के कुरा सोच्दा ठिक, के कुरा सोच्दा बेठिक भन्ने हिसाबले लिनुपर्छ। अब यो मानसिक रोग, मनोरोग भन्छ यसले, यो नलाग्ने 15 उपाय चाहिँ यो आधारभूत मात्रै हो है। फेरि यो लागिसकेलाई फेरि काम गर्दैन फेरि होइन, नलागे अब चाहिँ अहिलेदेखि तपाईँले यो अपनाउनु भयो भने लाग्यो भने कम हुन्छ। नम्बर एक के गर्नुपर्छ भने एउटै कुरामा गहिरो सोचाइ राख्नु भएन। कुनै पनि कुरा गहिरिएर ला भोलि उज्यालो भएन भने के हुन्छ भनेर चिन्ता लिनुपर्ने अवस्था छैन, यो अनावश्यक हो, यो हाम्रो बहसमा छैन। बिरामी भयो भने ला मरिहाल्छ भन्ने होइन, उपचार छ भन्न पर्यो, चेक गर्न जानु पर्यो। हामी जे पनि के गर्छौँ भने एकदम सूक्ष्म रूपमा गहिरिएर सोच्छौँ अनि हामीलाई मनको समस्या हुन्छ। जे कुरा पनि के हो, हुने कुरा भइसक्छ, तपाईँ रोएर कराएर झुन्डिएर पनि समस्याको समाधान हुँदैन। त्यही भएर त्यो गहिरिएर सोच्नुपर्ने आवश्यक छैन, नम्बर 1। नम्बर 2, मनको कुरा अरूलाई भन्ने बानी बसाल्नुपर्छ। पहिलो कुरा के भने मनको कुरा चाहिँ सेयर गर्नुहोस् न। हामी के हुन्छ भने मनको कुरा चाहिँ जहिले पनि लुकाउँछौँ क्या, मनभरि पीडा छ कसैले देखे पनि फिस्सा हाँसिदिन्छौँ क्या। किन हाँसेको? उसलाई यो मान्छे ठिक छ है भनेर देखाउनको लागि हाँसेको, तर भित्रैदेखि हाँसो आएर हाँसे चाहिँ होइन। हामी दुनियाँको लागि चाहिँ के गर्छौँ, खुसी हुनको लागि हाँसिदिन्छौँ, त्यसरी हाँस्ने होइन है। के कम्तीमा पनि आफ्ना कुरा भन्नु पर्यो, श्रीमानले श्रीमतीलाई भन्नु पर्यो, फेरि आफ्नैलाई भन्नुपर्छ है, अर्कालाई भन्न पाइँदैन। फेरि राम सरले भन्नुभयो अर्काको श्रीमती अर्काको श्रीमान भन्ने होइन, आफ्नो श्रीमानले आफ्नै श्रीमतीसँग, आफ्नै श्रीमतीले आफ्नै श्रीमानसँग चाहिँ सेयर गर्नुपर्छ है। मन मिल्नेसँग, ओके भेरी गुड, मेरो मन मिल्ने, एकदम मन मिल्ने है। फेरि अरूसँग मन मिल्यो भने सेयर गर्न चाहिँ पाइयो, तर अरू के के चाहिँ होइन गाह्रो छ नि त, अहिले भन्न पाइएन। अर्को नम्बर 3 के छ भने सकेसम्म खुसी हुने प्रयास गर्ने, अनावश्यक तनाव नलिने है, खुसी हुन खोज्ने, दुखी नहुने, मसँग यो छैन भनेर नलाग्नुहोस्, भएको कुरा हेर्नुहोस्। अहिले पनि हामी के कस्तो मान्छे भने टाउको दुख्या छ भने यो टाउको दुख्या मात्रै सोध्छौँ, यो नदुख्या बाहेक अरू त नदुख्या भएको छ नि त्योपट्टि हेर्दैनौँ। हामी आफूसँग भएको घर हेर्दैनौँ, जमिन हेर्दैनौँ, छिमेकीको घर हेर्छौँ, अर्काको लागेको गलामा लागेको हार हेर्छौँ, समस्या बढ्दै गयो क्या। जब जेमा छ खुसी आफैले ल्याउने हो, अरूले ल्याएर हुने कुरा होइन। यसमा तपाईँ आफैले गर्नुपर्छ, अनावश्यक तनाव नलिने। भविष्यमा आइपर्न सक्ने समस्यालाई लिएर अहिलेदेखि नै धेरै चिन्तित नहुने। ए भोलि के होला, छोरछोरी कस्तो होला, मैले कमाउन सक्छु कि सक्दिनँ, भविष्यको बारेमा वर्तमान नबिगार्ने। त्यो भविष्य आउनेवाला छ, त्यो हुनेवाला छ, तर हिजो आउने कुरा सम्झेर अहिले भइरहेको जिन्दगी चाहिँ बिगार्नु भएन। त्यही भएर अहिलेको कुरा सोच्ने हो, आजको कुरा सोच्ने हो, भोलिको कुरा सोच्ने होइन। भोलि के थाहा के छ के छ, अहिले बेलुका हिँड्दा हिँड्दै कोही त मर्न पनि सक्छ है, अब के थाहा भोलिसम्म को बाँच्छ र, होइन? जहिले पनि मर्ने र बाँच्ने चाहिँ 50-50 हुन्छ। अहिले हिँड्दा हिँड्दै फेरि लाग्ने मान्छे मर्न सक्छ। म यति वर्ष बाँच्छु भने कोही पनि छैन। त्यही भएर अनावश्यक के होला भनेर नलिने। अनि कसैसँग आफूलाई तुलना नगर्ने, आफूले हासिल गरेको उपलब्धिमाथि गर्व गर्ने है। अरूसँग चाहिँ के नगर्ने, तुलना नगर्ने। म ऊ जस्तो किन भइन, ऊ जस्तो किन हुन सकिनँ, उसको जस्तो व्यापार मेरो किन भएन भनेर तुलना नगर्ने। आफू जस्तो छ आफूमा खुसी हुने, यो कुरा गर्नुपर्छ। अनि नम्बर 6, आफूले हासिल गरेका कुरामा सन्तुष्ट हुने र थप मेहनत गर्न नछाड्ने। जति उपलब्ध गर्नुभएको छ, काम गर्नुभएको छ, आफूले आफूलाई के गर्ने, धन्यवाद दिने। आजको दिन मैले यतिजनालाई सहयोग गरेँ, यति मान्छे राम्रो गरेँ, बाटामा ढुङ्गा थियो ढुङ्गा निकालेर फाल्ने, चौतारो थियो चौतारोमा पानी हाल्ने, कम्तीमा पनि आफूले गरेका कामप्रति चाहिँ खुसी हुने सिक्नुपर्छ। अरूले खुसी भन्छ भनेर होइन, होइन, आफू खुसी हुने काम चाहिँ गर्नुपर्छ। अहिले तपाईँ धेरै मान्छे हेर्ने हो भने के छ भने, अहिले मैले भनेको सामाजिक सञ्जालमा तपाईँ हेर्ने हो भने अधिकांश मान्छेको के आउँछ, नेगेटिभ आउँछ कुरा। तपाईँ याद गर्नुहोस्, जो मान्छे कमेन्ट त्यो नकारात्मक मात्रै भइरहन्छ सधैँ, आज पनि भोलि पनि पर्सि पनि नकारात्मक मात्रै छ भनेदेखि अब तपाईँको उसको चाहिँ मनस्थिति बुझ्नुपर्छ, पक्कै पनि त्यो समस्यामा छ। उसलाई झगडा गर्ने तैँले किन यो लेखिस् भन्ने होइन, ए बाबु आऊ त के समस्या छ तिम्रो, उसको समस्यातिर कम गर्नुतिर लाग्नु पर्यो। अब उसँग जुझ्नतिर जाने, ऊ समस्या मान्छे हो त, हामी समस्या नभए मान्छे त्यो समस्या भएको छ कि जुझ्न पर्यो होइन, उसको मनस्थिति चाहिँ काहीँ न काहीँ कमजोर छ भनेर लिनुपर्छ। नम्बर 7, अन्धविश्वासका पछि नलाग्ने होइन। अब त्यो चाहिँ हामी के के धामी झाँक्री कता के कसो के त्यो नलाग्ने, साइन्सले प्रमाणित गरेको कुराहरू मात्रै गर्ने है। हामी त कति कुरा के गर्छौँ भने युट्युबमा हेरेर हामी त्यो झारपात पकाएर खान्छौँ हामी, त्यस्तो खाले मान्छे हामी त। टिकटकमा के ग्यास्ट्रिकको रोगी हो भनेपछि अनि गई खोज्न गइहाल्ने बारीमा, त्यो कति के हो काम लाग्छ लाग्दैन, त्यो खाना हुने हो कि होइन, त्यो कस्तो मान्छेले खाने हो थाहा छैन, फेरि देखेपछि खाइहाल्नुपर्छ हामीलाई। फेरि यसले पनि के हुन्छ, शरीरमा समस्या बनाउँछ। नम्बर 8, डर लाग्दा घटनाका भिडियो नहेर्ने। विशेष गरी तपाईँको बालबालिका छन् भनेदेखि या तपाईँ पनि भूतको फिल्म हेर्ने हो भने तपाईँको बच्चा एक्लै कोठामा बस्दै बस्दैन। तपाईँले भूत फिल्म हेर्नुहुन्छ भने शौचालयमा एक्लै जान सक्नुहुन्न। यसले पनि मान्छेले मानसिक रोग चाहिँ निम्त्याउँछ है। डर लाग्दा भिडियो नहेर्ने, स्वस्थ खानेकुरा खाने, व्यायाम गर्ने र उचित आराम गर्ने, यो गर्यो भने पनि मनको समस्या कम हुन्छ। धेरै गुलियो वा चिल्लो र नुन चर्को भएको खानेकुरा नखाने आजैबाट, यो भयो भने 10 वर्ष बढी बाँचिन्छ, रोग लाग्दैन है। खानामा अहिले मैले भने खानामा अलिकति कम गरेर जानु, यसले शरीरमा समस्या भयो भने मनमा अटोमेटिक समस्या हुन्छ। त्यही भएर पनि मन कम गर्नको लागि, शरीर समस्या कम गर्नको लागि हाम्रो शरीर पनि राम्रो बनाउनुपर्छ। अनि शरीरको तौल बढ्न नदिने है, त्यो बढेपछि घटाउन बडो गाह्रो हुन्छ, यसले समस्या निम्तिन्छ है। तौललाई चाहिँ के छ त्यो लिमिट गर्ने, कतिसम्म बढ्न दिने हो, कतिसम्म बढ्दा ठिक हुने हो, त्यो कुरा याद गर्नुपर्छ। अनि एउटै प्रेस्क्रिप्सनबाट बारम्बार औषधि थप्ने काम नगर्ने। हाम्रो चाहिँ के हुन्छ भने डाक्टरले 5 वर्ष अगाडि लेखाएको औषधि हुन्छ, अहिले पनि गए खुरुखुरु गए त्यही किनेर खायो, त्यो कहिले पनि गर्नु हुँदैन है। यसले समस्या किन तपाईँको रोग कहाँ पुगिसकेको हुन्छ, न डोज घटाउनु पर्ने हो कि न औषधि चेन्ज गर्नुपर्ने हो कि। तर हाम्रो बानी के छ भने एउटै औषधि वर्षौँसम्म चाहिँ त्यही किन्दै खाँदै गऱ्यो भने यसले मानसिक स्वास्थ्य समस्या चाहिँ निम्त्याउँछ। अर्को छ नम्बर 13, जाँड रक्सी लागु औषध जस्ता दुर्व्यसनबाट टाढै रहने, यो नखाने है, यसले पनि मनोरोग निम्त्याउन सक्छ। अर्को 14, मनोरोग भएको छ भने अन्य रोगले पनि आक्रमण गर्ने सम्भावना हुन्छ, त्यसैले सचेत रहने। यो मनको समस्या भयो भने पनि अरू रोगले पनि तपाईँलाई के गर्छ, सताउन सक्छ, यो काम चाहिँ नगर्ने। नम्बर 15, आफूले सेवन गरिरहेको औषधिको साइड इफेक्ट देखिए तुरुन्तै के गर्ने, डाक्टरसँग परामर्श गर्ने। तपाईँले कुनै पनि औषधि खाइरहनु भएको छ, सेवन गरिरहनु भएको छ, त्यसको असर देखियो भनेदेखि त्यो सहेर नबस्ने, तत्काल के गर्ने, गएर हामीले भनिरहनुपर्छ। यो भएर पनि हामी मन मात्रै हाम्रो राम्रो भयो भने सबैभन्दा ठुलो कुरो मन हो है। मनलाई हामीले सबल बनाउन सक्यौँ, मनलाई अझै चाहिँ हामीले प्रभावकारी बनाउन सक्यौँ भने दैनिक जीवन उसको उन्नति, प्रगति र समृद्धिको चाहिँ के हुन्छ, आधारको चाहिँ ढोका खुल्छ। अब यो तनाव महसुस भएमा के के गर्न सकिन्छ भन्ने छ, त्यो तपाईँलाई म पछि उपलब्ध गराइदिउँला है। यो फेरि किनभने लामो हुन्छ भन्दै गयो भने त्यो।
तनाव भयो भने के गर्ने, चिन्ता भयो भने के गर्ने, मनमा कुरा खेल्यो भने के गर्ने भनेर चाहिँ केही चाहिँ यो चाहिँ मनोवैज्ञानिक तवरबाट चाहिँ केही आगा कुराकानी छन्, यो पछि तपाईँलाई म उपलब्ध गराउँछु। अहिले पनि मान्छे यसरी बसिरहेका छन्, हेर्नुहोस् होइन, यो मनको समस्या हो, उसले उपचार गर्यो भनेदेखि हुन्थ्यो होला। आज पनि यसरी साङ्लाले बाँधेर बस्नु परेको छ, आज पनि मान्छे खोरमा बस्नु परेको छ, आज पनि मान्छेले चाहिँ पशु जस्तो चाहिँ व्यवहार गरेर सहनु परेको छ। त्यही भएर पनि हामीले यो रोग चाहिँ के हो, ठिक हुन्छ उपचार पछाडि। यो रोग जसलाई पनि लाग्छ, धनी गरिब महिला पुरुष साहु सबै लाग्छ। यो तपाईँलाई पनि लाग्छ, यो मलाई पनि लाग्छ। त्यही भएर पनि हामीले के गर्नुपर्छ, यो रोग लागे पछाडि उपचारमा जाने।